मैले प्रस्तुत आउन गएको बोक्सीको घर भन्ने जुन के के अधिकारीले निर्माण गर्न लागेको फिल्म। तपाईँले सोच्नुभएको होला बोक्सी भनेको एकदम सुन्दरी, चिटिक्क परेको, आँखा ठुलो ठुलो, नाक चिटिक्क मिलेको, ओठ मिलेको, कान, शरीरको बनावटहरू सबै मिलेको हुन्छ जस्तो लाग्छ। होइन है। कमिक्सहरू, किताबहरू जति पनि हुन्छन्, बोक्सी भनेको कस्तो हुने, नङ्ग्रा भएको, नाक लामो भएको। मान्नुहोस् यदि कुनै बोक्सी चाहिँ नि क्याट्रिना कैफ जस्तो छ, अथवा नेपालीमा भन्ने हो भने प्रियङ्का कार्की जस्तो छ। के भन्नाले तपाईँ के बुझ्नुहुन्छ? मेरो विचारमा त सज्जन श्रेष्ठको बुढी।
बोक्सी भन्ने बित्तिकै चाहिँ के के याद आउँछ?
मेरो बुढी याद आउँछ।
अनि बोक्सीले महाराज यो फर्सीमा तपाईँले नङले सानो एउटा घाउ बनाइदिनुहोस् भनेर क्या।
बोक्सीको नाममा मान्छेहरूले एक्लै अर्कोलाई जलाउने, मलमूत्र खानिदिने, मुखमा कोच्याइदिने, नाङ्गे झार पारेर बाटोमा लाने, घिसाउँदै लाने, कुटपिट गर्ने, समाजमा कठोरभन्दा कठोर पचाउन नसक्ने व्यवहारहरू गरेको हामीले देख्छौँ। देखि नसक्ने, अर्कोले अर्कोलाई देखि नसक्ने, समस्या पऱ्यो भने उसले उसलाई गाली गर्ने। बोक्सीसँग त्यति शक्ति हुँदो हो, ऊ आफै किन दरिद्र भएर बस्नु पर्यो? उसले आफ्नो दुश्मनहरूलाई किन घाइते मात्र गर्नु पर्यो? मार्दै नै भयो, सखा तानै सखा बनाइदिए भइहाल्यो। त्यही आमाको शरीरबाट निक्लेको एउटा टुक्रा ठुलो भएर त्यही हात, जुन चाहिँ हातले चाहिँ बाउ आमाको औँला समातेर हिँड्न जाने, त्यही हात आफ्नो आमामाथि बोक्सीको आरोपमा कुटपिट गर्न उठाउँछ भने त्यो जतिको दरिद्रता, त्यो जतिको अज्ञानता, त्यो जस्तो पाखण्डीपन संसारमा कहाँ के हुनसक्छ? एउटा वर्गले यो कुप्रथालाई मान्दैन भने व्यवस्था गर्दै भइहाल्यो नि, इग्नोर गर्दै भइहाल्यो नि, कुरा त्यहीँ सकिन्छ। त्यो समाज पनि छ जहाँ पानी लिनलाई 2 घन्टा 3 घन्टा अझ पनि हिँड्नुपर्छ। अचाक्ली नै अत्याचार भएको देखिन्छ हामी पनि। पनि कसैले गरेनन्, किनभने ऊ त बोक्सी हो, उसले त आफै जादु गरेर खान्छ, हावाबाट खाना खान्छ, ऊ हावाबाट लगाउँछ। उसलाई अरूलाई अप्ठ्यारो पारेको भरमा, अरूलाई नराम्रो गरेको भरमा, अरूलाई चाहिँ नि शक्ति दुरुपयोग गरेको भरमा, अरूलाई नराम्रो गराएको भरमा ऊ अघाउँछ भन्ने मान्यता थियो। उहाँलाई कहिले कहिले लागेको होला, कोही आए पनि हुन्थ्यो, सहयोग गर्दै पनि हुन्थ्यो, कमसेकम एउटा चुलो सन्चो नहुँदाखेरि औषधि खानिदिने पनि हुन्थ्यो। यसको बारेमा कानुनै नभएको पनि होइन, नेपालमा कानुनी प्रावधान पनि छ, तर कानुन एकातिर व्यवहार अर्कोतिर भइरहेको छ। जस्तै भाइटिकामा दिदीहरूले भाइलाई रक्षा गर्नु भनेर रक्षाबन्धन अथवा टिका लगाइदिन्छन्, यो चाहिँ कम्पलसरी सब्जेक्ट बनाइदिने, थोरैभन्दा थोरै जनचेतना जगाएर भए पनि यो प्रथालाई चाहिँ न्यूनीकरण गर्न सकिएदेखि यो फिल्म सफल हुने थियो। मैले देखेको बोक्सी रुखको टुप्पोमा थियो, राति एकदम कोही नभएको बेलामा पिङ खेलिरहेको देख्थेँ। कति वेदनाका साथ बल्ल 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 जन्म दिएको, त्यही पनि मऱ्यो भन्ने सुन्दा कति विक्षिप्त भएको बेलामा पनि सबैले अब बोक्सी तैँले खाइस् भन्दा कस्तो पर्ला, त्यति बेला सम्झाउनु पर्ने, सबै समाजका व्यक्ति गएर सम्झाउनु पर्ने, तर त्यस्तो हुँदैन। आजदेखि भन्नुहोस्, सङ्कल्प गर्नुहोस्, म एउटा मेरो दिदी, मेरो बहिनी, मेरो आमा, मेरो फुपू, मेरो काकी, मेरो माइजू, कुनै पनि व्यक्तिहरूलाई, मेरो हजुरआमा, कुनै पनि व्यक्तिलाई यो आरोप लगाएर कसैलाई पनि लगाउने अधिकार छैन, दिँदा पनि दिन्न, र त्यसको प्रतिकार म गर्छु भनेर तपाईँ अगाडि बढ्नु भयो भने यो बोक्सी प्रथाको अन्त्य हुनेछ।